पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः, भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईंले साताको तीन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सःको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वप सः मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझैँ ख्वप सःको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता सन्ध्या ह्युङ्कजु लगायत ख्वप सः परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका वडा नम्बर 7 अन्तर्गत आर्थिक वर्ष 2082-83 मा भएका कार्यगतिविधि तथा आगामी योजनाबारे भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी वडा नम्बर 7 स्थित खँचा पुखु स्वास्थ्य भवन निर्माण कार्य सम्बन्धमा भइरहेको प्रगति, अवस्था, समस्या तथा आगामी योजनाबारे एक रिपोर्ट सुन्नेछौँ। साथै वडाले आगामी आर्थिक वर्षका लागि बनाएको योजनाप्रति वडावासीको सुझाव आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरपालिकाले आफ्ना सबै वडा मार्फत स्थानीय सरकारको अवधारणा अनुसार नागरिकलाई सहज, प्रभावकारी र गुणस्तरीय सेवा प्रदान गर्दै शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, सम्पदा संरक्षण, वातावरण संरक्षण, कृषि विकास, सामाजिक सुरक्षा तथा सांस्कृतिक प्रवर्धनका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसै क्रममा वडा नम्बर 7 ले आर्थिक वर्ष 2082-83 मा स्थानीय आवश्यकता र जनचाहनालाई केन्द्रमा राखी विभिन्न विकास निर्माण तथा सामाजिक कार्यक्रमहरू कार्यान्वयन गरेको छ। वडाभित्रका सडक, गल्ली, ढल तथा सार्वजनिक संरचनाहरूको निर्माण, मर्मत तथा स्तरोन्नति गरिनुका साथै सरसफाई तथा वातावरण संरक्षण अभियान सञ्चालन वडा मार्फत भएका छन्। ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण, पुनः निर्माण तथा प्रवर्धनका कार्यलाई पनि विशेष प्राथमिकता दिएको छ। शिक्षा क्षेत्रमा सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार, विद्यार्थी प्रोत्साहन तथा शैक्षिक सामग्री सहयोगका कार्यक्रम वडा मार्फत सञ्चालन भएका छन् भने स्वास्थ्य क्षेत्रमा खोप अभियान, पोषण कार्यक्रम, स्वास्थ्य सचेतना तथा ज्येष्ठ नागरिक स्वास्थ्य सेवा सम्बन्धी गतिविधिहरू सम्पन्न गरिएका छन्। महिला, युवा तथा बालबालिकाको क्षमता विकास, सिपमूलक तालिम, सामाजिक सुरक्षा भत्ता वितरण, विपन्न तथा असहाय नागरिकलाई सहयोग, विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण सम्बन्धी कार्यक्रमहरू पनि यस वडा मार्फत सञ्चालन भएका छन्। आगामी अवधिमा वडा नम्बर 7 ले सडक तथा ढल पूर्वाधारको थप विस्तार र स्तरोन्नति, सम्पदा संरक्षण तथा पर्यटन प्रवर्धन, खानेपानी तथा सरसफाई सेवाको सुदृढीकरण, विद्यालय तथा स्वास्थ्य संस्थाको क्षमता अभिवृद्धि लगायत सूचना प्रविधि मैत्री सेवा प्रवाह तथा विपद प्रतिरोधी पूर्वाधार निर्माणलाई प्राथमिकताका साथ राखी अघि बढाउने योजना बनाएको छ। वडा नम्बर 7 ले आर्थिक वर्ष 2082-83 मा भौतिक पूर्वाधार, सामाजिक विकास, सांस्कृतिक संरक्षण तथा सुशासनका क्षेत्रमा महत्वपूर्ण उपलब्धि हासिल गरेको छ भने आगामी दिनमा अझ व्यवस्थित, समृद्ध र नागरिक मैत्री वडा निर्माण गर्ने लक्ष्यसहित आफ्नो कार्ययोजना अगाडि बढाइरहेको छ। यसै सेरोफेरोमा रहेर भक्तपुर नगरपालिका वडा नम्बर 7 अन्तर्गत आर्थिक वर्ष 2082-83 मा भएका कार्य गतिविधि तथा आगामी योजनाबारे भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङसँगको अन्तरसंवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुशी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा विगत केही श्रृङ्खलाहरूदेखि जोड्दै आएको भक्तपुर नगरपालिकाका विभिन्न वडाहरूको हामी वडागत समीक्षा गर्दैछौँ। विशेषतः 2082-83 को यो अन्तिम महिनासम्म आइपुग्दाखेरि वडाले गरेका विभिन्न गतिविधि र सँगसँगै जनताको आशा अपेक्षा अनुरूप के कस्ता गतिविधि अगाडि बढे र आगामी वर्षका योजनाका विषयमा हामी कुराकानी गरिरहेका छौँ। र आजको यो विशेष विषयमा हामी भक्तपुर नगरपालिका वडा नम्बर 7 सँग सम्बन्धित भएर कुराकानीहरू जोडिरहेका छौँ। आउनुहोस्, यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष उकेश कवाङ। उहाँसँगको कुराकानी सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
भक्तपुर नगरपालिका वडा नम्बर 7 को विषयमा हामी कुराकानी जोडिरहेछौँ र अहिले लगभग यो 2083 को असारमा छौँ। अहिले हामी लगभग यो आर्थिक वर्षको अन्त्यतिर लागिरहेका छौँ र तपाईँ आफैले पनि वडागत तहमा नयाँ आर्थिक वर्षका लागि पनि योजनाहरू सङ्कलन गर्ने, सुझावहरू, राय सुझावहरू लिने कार्यक्रमहरू पनि अगाडि बढाइरहनु भएको छ र हामीले आफ्नो कार्यक्रम मार्फत पनि यसलाई जोड्ने प्रयास गरिरहेका छौँ। र वडागत रूपमा भएका वडागत र नगर स्तरीय विभिन्न गतिविधिका विषयमा थोरै अलिकति समीक्षा गरिदिनुहोस् न। यो आर्थिक वर्षमा हामीले गरेका कामहरू सरसर्ती एकछिन बताइदिनुहोस् न।
धन्यवाद। सबभन्दा पहिले म सम्पूर्ण श्रोताबिनमा हामीले भक्तपुर नगरपालिका वडा नम्बर 7 अन्तर्गत म वडा अध्यक्षको हैसियतले अथवा जनप्रतिनिधिको रूपमा हेर्दाखेरि जुन 82-83 को निम्ति विनियोजित बजेट छ, जम्मा हाम्रो पुँजीगत रूपमा हाम्रो 50 लाखको योजना हुन्छ भने त्यसपछि सम्पदा संरक्षण भनेर 20 लाख अनि सडक बोर्ड गरेर 10 लाख, जम्मा 80 लाखको बजेटको हामी ट्रान्जिट गर्छौँ। एक हिसाबले त्यो भनेको पूर्ण रूपमा पुँजीगत खर्च। अनि अन्य चालु खर्चको निम्ति हामीले विभिन्न जस्तै स्वास्थ्य शिविर सञ्चालन गर्छौँ, अन्य गतिविधिहरू हामी गर्छौँ। त्यो गतिविधि चाहिँ फेरि नगरपालिका चालु पुँजीको रूपमा राखिदिनुहुन्छ। अनि खेलकुदको गतिविधि भयो, अन्य गतिविधिमा हामी त्यसरी राख्दाखेरि एउटा एक हिसाबले वडागत रूपमा हामीले 1 करोडको हिसाबले ट्रान्जिट कारोबार हुन्छ भन्ने हिसाबले सोच्छौँ। अनि अर्को भनेको विशेष त नगर स्तरीय बजेट पनि विनियोजन गरेको हुन्छ। ती नगर स्तरीय बजेट विनियोजनमा हामीले गर्न सकिने र गर्न नसकिने कुरोमा हामीले ख्याल गर्दाखेरि सबभन्दा पहिले हामीले मैसुरी खेल मैदानमा जोड्यौँ। मैसुरी खेल मैदानको करिब करिब 54 करोडको इस्टिमेट भएको हो। ती 54 करोडमा हाम्रो बजेट जम्मा 2 करोड मात्र विनियोजित भएको भयो। त्यसमा हामीले आशा गरेको थियौँ 82-83 को समयमा प्रदेश र सङ्घले पनि बजेट विनियोजन गर्दा करिब 5-10 करोड पुग्छ भन्ने हाम्रो अनुमान गरेको हो। तर चाहिँ केन्द्र र सङ्घीय सरकारले त्यसलाई बजेट जिरो लोकेसन गर्दा लोकेटेड गर्दाखेरि हामीले त्यो योजना अगाडि बनाउनको निम्ति हाम्रो केही प्राविधिक समस्या आयो। अब एउटा ग्राउन्ड मात्र स्मुथ गर्दा पनि चाहिँ 7-8 करोड जाने रहेछ। अनि प्यारापिट उठाउँदाखेरि त्यो हिसाबले ढङ्गले जाने। अनि अर्को एउटा हामीले त्यहाँ प्राविधिकमा के समस्या भनेदेखि बाढीले केही भूभागहरू चाहिँ सधैँ पानी डुबान हुँदाखेरि अलिकति असहज हुने हो कि त्यसलाई कतिसम्म हाइट उठाउने भन्ने कुरामा अलिकति हामीले चाहिँ यकिन गर्न नसक्दाखेरि यो वर्ष अलिकति नत्र प्यारापिट भन्ने सुरु गरौँ भन्ने हिसाबले तयारी गरेको टेन्डर पनि आह्वान भइसकेको, तर त्यसलाई अगाडि बढाउन सकेनौँ। त्यो भनेको हाम्रो प्राविधिक रूपमा अलिकति कमजोरी भएर त्यो गर्न नसकेको हामी ठान्छौँ। अनि अर्को भनेको हाम्रो नगरस्तरीय योजनाहरूको हामी पार्टी बनाउने छ 20 लाखको, त्यो पार्टी हामीले कम्प्लिट गरिसकेका छौँ भने सडक बोर्डबाट हामीलाई 10 लाख आउँछ। 10 लाखमध्ये 30 लाख चाहिँ केन्द्र सरकारबाट पाउने अनि 70 लाख नगरपालिकाले पाउने, त्यसरी चाहिँ हाम्रो 30 लाखकै सबै कार्य सम्पन्न भइसकेको छ भनेदेखि अर्को हाम्रो जुन वडास्तरीय बजेटको हकमा 50 लाखको कार्य सम्पन्न गरेर पनि फेरि हाम्रो 30 लाख चाहिँ बजेट थप भएको छ। त्यो 30 लाखको बजेट हाम्रो असारको 10 गतेभित्र हामीले सम्पन्न गर्नुपर्ने हुन्छ। त्यो काममा हामी लागि परेका। त्यसको अर्थ रहन्छ हाम्रो वडागत बजेटमा हाम्रो करिब करिब 1 करोड 10 लाखको बजेट चाहिँ अहिले चाहिँ पुँजीगत खर्चको रूपमा हामीले खर्च गर्न सकिने अवस्था हामीसँग रह्यो। यसरी हामीले त्यो सम्पूर्ण रूपमा सम्पन्न गर्नेको लक्ष्यका साथ हामी गरिरहेका छौँ। तर ती सबै योजनाहरू अहिलेसम्म हाम्रो वडाको योजनाहरू कुनै पनि ठेक्कापट्टा नदिइकन पूर्ण रूपमा जनताद्वारा निर्मित उपभोक्ता समिति मार्फतै गरिरहेका छौँ। ती उपभोक्ता समितिमा मार्फत गरेका जुन उपभोक्ता समितिमा बसेर काम गर्नुभयो उहाँले इमान्दारीपूर्वक गर्नुभएको छ। उहाँले चाहिँ पूर्ण रूपमा नगरपालिका सहयोग गर्नुभएको छ। त्यसकारण उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँको ठाउँ हाम्रो ठाउँ हामी आफैले बनाउने, उहाँको ठाउँ उहाँले नै बनाउने हिसाबले हामीले त्यो उत्प्रेरणा गरिरहेका छौँ र जनता पनि त्यही स्थिति अगाडि बढिरहेको अवस्था छ। तर कहिलेकाहीँ बजार भाउको जुन बजार भाउ वृद्धिले गर्दाखेरि हाम्रो इस्टिमेटको नमनुसार नमिल्दाखेरि ती उपभोक्तामा बस्ने साथीलाई केही असहजता चाहिँ सिर्जना गरिएको अवस्था हामीसँग छ।
जुन उपभोक्ता ऐनको आधारबाट हामीले काम गर्नलाई पनि अलिकति असहजता चाहिँ सिर्जना भएको। तैपनि हाम्रो एउटा नगरपालिकाको एउटा छुट्टै नियम बनाएर हामीले केन्द्रीय सरकारको उपभोक्ता ऐनसँग नबाजिने गरिकन हामीले काम गर्ने प्रयासहरू गरिरहेका छौँ। त्यसलाई हामीले अहिलेसम्म नियन्त्रण दिइरहेका छौँ। अब यही स्थितिमा यदि बजार भाव मूल्य हुने, तेलको मूल्य वृद्धि हुने हो भनेदेखि त्यो पहिलेको जुन इस्टिमेटहरू हाम्रो चाहिँ फेल हुने सम्भावना अहिले हामीले देखेका छौँ। किनभने टेन्डरबाट सञ्चालन भएका ठेकेदारले पटक्कै काम गरेको छैन। किन भन्दाखेरि उनीहरूले अहिले एउटा ढुङ्गा एक ट्रिप ढुङ्गाको करिब 8,000 मूल्य वृद्धि भयो, अनि बालुवाको चाहिँ 8,000 वृद्धि भयो। किन भन्दाखेरि डिजेल र पेट्रोलको मूल्य बढेको कारणले गर्दाखेरि, बजार मूल्य बढेको कारणले गर्दा यी महँगो भयो भन्ने कुरा उनीहरू गुनासो गरिरहेका छन्। त्यसकारण उहाँले अहिले काम गर्ने थप्पै गरेको, थप्पै छोडेको अवस्थामा रहेको कारणले गर्दाखेरि जुन जुन योजनाहरू हामी टेन्डरमा गयौँ, नेपाल सरकारको मापदण्ड अनुसार हामी टेन्डरमा गयौँ, त्यो टेन्डरमा गएका योजनाहरू अहिले कुनै पनि नगरपालिका कुनै पनि योजनाहरू सम्पन्न हुन सक्ने अवस्था देखिएन। त्यो बाहेकको हाम्रो उपभोक्ता समिति मार्फत गर्न सक्ने काम र सबै योजनाहरू सम्पन्न भएको अवस्था हामीसँग छ।
पक्कै पनि तपाईँले सुरुमै भन्नुभयो अब हामीले योजना जुन रूपमा यो 83 82 को श्रावणदेखि यो असारसम्म सक्ने जुन योजना बनायौँ त्यसमा धेरै काम भएको र एउटा अब महेश्वरी खेल मैदानको विषय पनि तपाईँले उठाइहाल्नुभयो। यो योजना भए पनि अब प्राविधिक कारणले र सरकारले बजेट यसमा नराखिदिएको कारणले अगाडि बढ्न सकेन भन्ने भयो। अब यही अनुसार अरू कामहरू जुन योजना हामीले बनायौँ त्यसमा चाहिँ अरू सम्पूर्ण कामहरू सम्पन्न हुने सकिएको अवस्था हो।
त्यो अघि पनि मैले स्पष्ट गरेँ, नेपाल सरकारको मापदण्ड अनुसार हामी टेन्डरै गर्नुपर्ने योजना बाहेक जुन हाम्रो उपभोक्ता समिति मार्फत गर्न सकिने योजनाहरू करिब करिब सबै सम्पन्न भइसकेको अवस्था छ।
हजुर।
त्यो पनि नगरपालिकाको 1 करोडभन्दा माथिको योजनाहरू मात्र हामीले सम्पन्न गर्न बाँकी। ती सबै कुरो भनेको नेपाल सरकारको मापदण्ड अनुसार गर्नुपर्ने भएर त्यो चाहिँ सम्पन्न नभएको। त्यो पनि ठेकेदारहरूलाई अहिले जुन बजार भाउ वृद्धि भयो भन्ने कुरो भयो, अहिले नयाँ सरकार छ, नयाँ नियमहरू बनाएका छन्, तिनीहरूले गर्दाखेरि केही असहजता सृजना गरेको।
अब अलिकति तपाईँ अब निर्माण समितिसँग पनि सम्बद्ध हुनुहुन्छ, त्यो आधारमा पनि मैले केही कुराहरू यसमा थप जोड्न चाहेँ। विशेष गरी 72 सालको भूकम्प पश्चात पुनर्निर्माणका गतिविधिहरू नगरपालिका आफैले पनि धेरै सम्पदाहरू पुनर्निर्माण सम्पन्न गरिसकेको अवस्था छ र निजी आवास क्षेत्र, निजी आवासहरू, भवनहरूको भग्नावशेषको पन्छाउने र त्यसको पुनर्निर्माणको कार्य पनि धेरै हदसम्म भएको। तर यद्यपि एकदमै अब हामीले सांस्कृतिक नगर भक्तपुर भनिराख्दाखेरि सानातिना अलि दागहरू देखिएको गुनासो पनि आइरहेको छ। भनेको बजारमा या गल्लीमा भग्नावशेषहरू अझै पनि बाँकी छन्, तपाईँहरूलाई आफैले पनि देखिरहनु भएको होला र यसमा चाहिँ अझै पनि व्यवस्थापन भएन। हुन त कारण पनि हामीले एकाध कारण थाहा पाइसकेका छौँ, व्यक्तिगत रूपमा अब पारिवारिक रूपमा ती कुराहरू मिलेन भन्ने कुरा। हामीले समाधानतिर चाहिँ कतिको गयौँ र यो चाहिँ एउटा सार्वजनिक, एउटा व्यक्तिगत कुरा मात्र होइन, सार्वजनिक विषय बन्यो कि जस्तो लाग्छ, के भन्नुहुन्छ यसमा?
त्यो स्वाभाविक रूपमा हामी समाजमा बसेको कारणले गर्दाखेरि व्यक्तिगत समस्या पनि सामाजिक रूपमै हुन्छन् र समाजकै एउटा प्रतिबिम्ब भएको कारणले गर्दाखेरि त्यो समाजकै रूपमा लिनुपर्ने हुन्छ। तर कति कुरो व्यक्तिगत इच्छा आकाङ्क्षाले गर्दा त्यसलाई पुरा गर्न नसकिने, सबभन्दा बढी त मलाई लाग्छ अहिले पारिवारिक समस्या पनि हो, अनि दायाँ बायाँको चाहिँ जुन सिमानाको विवाद पनि हो। अब नगरपालिका अथवा चाहिँ हामी एउटा जनप्रतिनिधिको हैसियतले अब दायाँ बायाँका सबैलाई हामीले सफाइ गरेर सकेसम्म समन्वय गराउने बाटोमा हामीले त्यहाँ मिटिङहरू बोलाउँदै एकैचोटि गर्न नसकिने कुन कुन सम्भावना, त्यो सम्भावना भएकोले हामीले बोलाइ बोलाइ त्यसलाई निराकरण गर्ने प्रयास हामी गरिरहेका छौँ। अब जुन बजारमा प्रचार भएको अनुपातमा हामीले यसो हेर्दाखेरि निजी घरहरू चाहिँ धेरै लथालिङ्गै अवस्था छ। नगरपालिकाले निजी घरकोमा चाहिँ त्यति प्राथमिकता दिने कुरो पनि भएन, त्यो निजी सम्पत्तिको हक भयो। त्यहाँ जुन हामीले नगरपालिकाको सार्वजनिक सम्पत्ति जगेर्ना गर्नको निम्ति त्यसमा विशेष फोकस गऱ्यौँ। अब 8-9 वर्ष बित्यो हामी निर्वाचित भएको दोस्रो कार्यकाल समेत हेर्दाखेरि, अब 72 सालको हिसाबले देखिँदा पनि करिब करिब 14 वर्ष बित्यो भनौँ न, 11 वर्ष बित्यो नि भनौँ, 9 वर्ष 10 वर्ष बित्यो। त्यो ढङ्गले हेर्ने हो भने यसो हेर्दाखेरि अहिले चाहिँ जुन सार्वजनिक चाहिँ धेरै कुराहरू चाहिँ बने, तर व्यक्तिगत सम्पत्तिका सवालमा अझ पनि विवादहरू हामीसँग बाँकी छ। अब कतिपय साथीहरूलाई पहिले चाहिँ दाजुभाइ 3 जना, अब एउटा जम्मा एक पैसा घर बनेको छ, अनि त्यो एक पैसा घर बन्नु अगाडि 3 दाजुभाइलाई नमिल्ने भयो, अनि अनि कोही कोही चाहिँ त्यहाँ बनाउनुभन्दा म बाहिर बनाउन उपयुक्त हुन्छ भने जुन भक्तपुर नगरपालिकाले नै यो आवासहरू योजना सञ्चालन गरे, लिबाने भयो, टुमचौ दुग्रेतिर नै भयो।
त्यहाँ
अब मैले यसो हेर्दाखेरि 7 नम्बर वडाका वडावासीहरू 20 देखि 25% त लिबालीमा मात्र छ
ओके।
भनेपछि टुमचौ दुग्रेमा 5-6% त छँदैछ भनेपछि त अब त्यो जुन चाहिँ घर बनाउनु पर्ने हो त उता उसको आफ्नो राम्रो बसाइसकेपछि यसलाई घर बनाउनु पनि उसले चासो नदिएको, प्राथमिकता परेन।
प्राथमिकतामा नपर्ने भयो।
चासो नदिएको भन्दा पनि अलि अप्ठ्यारो पऱ्यो, किनभने हिजो मात्र चाहिँ त्यो घर पड्किएको, त्यहाँ बाध्य भएर अर्को घर बनायो। त्यो घर बनाउँदाखेरि उसले जग्गा बेच्यो होला, के के गर्यो होला, ती सबै छैन। अब घरमा चाहिँ पैसा छैन, अब के गर्ने त?
छैन, हो हो।
त्यो एउटा चुनौती हामीसँग छ है। एउटा आर्थिक समस्या छ, अर्को प्राविधिक समस्या छ, अनि एउटा हाम्रो चोर्चा एरियामा हामी त्यहाँभित्र जाने बेला अहिले पनि त्यो समस्या हामी देख्छौँ। एउटै घरमा तला तलाको आफ्नो लालपूजा छ, त्यो तला तला लालपूजा कसले बनाउने भन्ने कुरा, छिरी नबन्ने छ माथिल्लो तला नबन्ने भयो, माथिल्लो तला नबन्ने छ अर्को तला नबन्ने भनेपछि त त्यो त बन्नै नसक्ने त्यहाँ संरचना भएको कारणले अस्ति मात्र हामीले ती सरकारलाई 10-12 जनालाई हामीले बोलाएर ल तपाईँहरूले यसरी घर बनाउनु, बरु चाहिँ एकमुष्ट रूपमा घरको चाहिँ मूल्याङ्कन गर्नु, बनाउन कति खर्च हुन्छ भने हिसाब गर्नु, होइन बेच्ने हो भने अब सिँगै घर छ भने कल्पना गर्नुहोस्,
बन्दैन। कल्पना
सिँगै घर छ भने कल्पना गर्नुहोस्। त्यो कल्पना भएको घरबाट अब माथिल्लो तला यति मूल्य यति पर्सेन्टेज, दोस्रो तलालाई यति पर्सेन्टेज, बैगरलाई यति पर्सेन्टेज, छिरीलाई यति पर्सेन्टेज भनेर छुट्याउनुहोस्। अनि लिन चाहनेलाई माथिल्लो तला किन पनि सकोस्, छिरी तला बेच्नेले पनि बेच्न सकोस्।
सक्यो।
यसरी एउटा अवधारणा विकास गर्ने उपयुक्त होला भनेर हामीले सुझाव दिएका छौँ। अब त्यो कति वैज्ञानिक होला नहोला त्यो एक ठाउँ होला, होइन तपाईँहरू एक हप्ता घर नबेच्ने हो भनेदेखि पनि तपाईँले चाहिँ छिरीदेखि माथिल्लो तलासम्म कति इस्टिमेट हुन्छ हिसाब निकाल्नुहोस्। अनि दामासही रूपमा ग्राउन्ड फ्लोरलाई कति भाग राख्ने, माटोलाई कति राख्ने, चोतालाई कति राख्ने, बैगरलाई कति राख्ने, यसरी चाहिँ हिसाब गरेर एउटा टेक्निकली रूपमा प्राविधिक रूपमा एउटा वैज्ञानिकरण गर्नुभयो भने एउटा समय चाहिँ निस्किन्छ भनेर हामीले सुझाव दिएका।
समाधान चाहिँ त्यो पनि निस्किन सक्छ।
उहाँहरूको बिचमा छलफल भएको अवस्था छ, सबैले लालपूजा चाहिँ आफ्नो पेस गरिसकेको अवस्था छ। अनि मलाई लाग्छ अगाडि बढ्लान् भन्ने आशा गरेका
अब यसमा ठ्याक्कै तपाईँले भन्नुभएछ यो चाहिँ भग्नावशेष भयो र अझ केही भग्नावशेषहरू अलिकति जोखिम क्षेत्रमा पनि छन् कि जस्तो लाग्छ। भनेको अहिले बर्खाको समय सुरु भयो, सुरु हुँदैछ र पानी पर्ने सिजन हुँदाखेरि त्यो चाहिँ अब पग्लिएर या त्यो झर्ने र अलिकति बाटोमा बटुवाहरूलाई हामी हिडडुल गर्दाखेरि त्यसले समस्या गर्ने सक्ने ठाउँ त्यस्तो भग्नावशेष छ कि छैन, कतिको याद गर्नुभएको छ?
हौँ। त्यसो नभएको होइन, धेरै ठाउँमा छ। हिजै मात्र हामीले गोलमरीको एरिया त्यसो चाहिँ जुन कोफुला भयो, भित्रभित्र त्यत्रो घर छ, त्यो कोफुला नै चाहिँ दायाँ बायाँको घर भड्किरहेको छ। कुन बेला त्यो कोफुलामा थिचिएर मान्छे मर्ला भन्ने पिर छ। अब त्यस्ता सरकारलाई हामीले चाहिँ यो योजनाबद्ध तरिकाले यो घरलाई आज बोलाउने भनेर त्यो हामीले सिस्टममा बसालेका छौँ। यो ढङ्गले जाँदाखेरि उहाँलाई पनि एउटा महसुस गराउने, आफ्नो सम्पत्ति हो आफूले जोगाउँ, सेभ गरौँ, कमसेकम एक तला भए पनि मिलाउँ भन्ने कुरामा हामीले सजेसन दिएका छौँ। उहाँले सकारात्मक लिनुभएको छ। अब त्यस्तै त्योभन्दा पनि अर्को मुख्य जटिलता भनेको त्यो त भड्केकै भयो, नभड्किएको तैपनि मान्छे बसिरहेको तर बनाउन नसकिने, त्यो चाहिँ एकदम जोखिम छ।
तैपनि जोखिम छ।
त्यो घरको सवालमा हाम्रो चुनौती छ। जस्तै उदाहरणको निम्ति हामीले अब विश्व सम्पदा सूचीकृत छ। अब विश्व सम्पदा सूचीकृत भएको र पुरातले चाहिँ हाम्रो नगरको घरलाई पनि तिनवटा क्याटेगोरीमा गरेको रहेछ। एउटा अलिअलि संशोधन गर्न सक्ने, जस्तै माटोकोलाई चाहिँ इँटाले बनाउन सक्ने घर छ। अनि अर्को भनेको कस्तो घर छ भने तर भित्र पिलर उठाए पनि हुने भयो, होइन, एक किसिमको त्यो भयो। अर्को किसिम यो गाह्रो चाहिँ 24 इन्चको छ, 24 इन्च चाहिँ बनाउनु पनि माटोले बनाउनु पर्ने खालको क्याटेगोरी छ सम्पदाको क्षेत्रमा।
ए, त्यो भनेको सम्पदाकै हिसाबले।
जुन पहिले जे छ त्यही खालको बनाउनु पर्छ भन्दाखेरि त्यो घरधनीले अब चाहिँ 100 वर्ष अगाडिको 200 वर्ष अगाडिको जुन उपयोगिता र अहिलेको उपयोगको फरक भएको कारणले गर्दाखेरि त्यस्ता जनतालाई चाहिँ बढी अलिकति असहज महसुस गरिरहेका छन्,
अहिलेको हो, त्यसलाई सहजै एक्सेप्ट नगर्ने भयो, नलिने भयो।
असहज नगर्ने। अब एकचोटि हामीले चाहिँ पुरातत्व र हामी नै बसेर एउटा लौ के गर्न सकिन्छ भने छलफल गरौँ। उहाँहरू चाहिँ फिटिकै नचल्ने, घरधनी चाहिँ घर बनाउन तयार, तर ऊ चाहिँ माटोको 18 इन्ची 24 इन्ची चाहिँ बनाउन नतयार,
नबनाउने।
होइन। उहाँहरूको सोचाइ म चाहिँ जुन छ त्यही स्वरूप दिउँला, टिकजेको टिकजे नै राखौँला, साँझेको साँझे नै राखौँला, कोपुचेको कुफ्ने र कुपुचे नै राखौँला, पासुका झेको पासुका झे नै राख्ने उहाँहरूको मनसाय। अनि गेट पनि त्यही साइजको राखौँ, सबै कुरो गरौँ, तर बलियोको निम्ति हामी सिमेन्टले बनाउँ भन्दाखेरि
बनाऊ।
पुरातत्वले
पुरातत्वले त्यसलाई हामीले चाहिँ अझ चाहिँ हामीले त्यसलाई उहाँलाई चाहिँ हामीले चाहिँ स्वीकार्न सक्ने खालको हामीले सुझाव दिन सकेको अवस्था छैन। यस्ता खालको पनि चुनौती छ। जस्तै त्यही किसिमका हाम्रो गोलमरीको 3टा घर त्यस्तो छ। अनि मलाई चाहिँ यो अहिले हेर्दाखेरि खोमाको बिल्डिङ पनि त्यही समस्या हुन्छ।
हो हो
अब नगरपालिकाले त्यस्तो गर्लाई होइन, त्यसो भए हामीले नगरपालिका केही पुँजी राखिदिउँ होइन, त्यो नगरपालिकाले बनाइदिने, अनि त्यसमा खर्च भएको जति हो पछि असुल पर गर्ने, अनि त्यो प्रोसेसमा जाउँ भन्दाखेरि फेरि त्यहाँ दाजुभाइ 18-20 जना हुँदाखेरि उहाँसँग सहमति कहिले लिने भनेपछि त्यस्तो क्रिटिकल भनौँ न, एउटा क्रिटिकल समस्या भएको हाम्रो भग्नावशेषकै रूपमा भन्नु पनि के भन्ने, मान्छे बस्या छ तर एक हिसाबले कुन बेला खस्छ ठेगान छैन।
असुल भग्न चाहिँ भएको छैन।
अनि अर्को चुनौती भनेको माथिल्लो तला खस्यो तर छिरीको तला बेचिरहेको छ, छिरीको तला एउटा बेचिरहेको, अरूलाई बेचियो, पसल क्वाल राखिरहेको भयो।
अरूले प्रयोग गरियो।
अब त्यो छिरीको तला के सोच्छ भने मलाई माथिको तला के मतलब र, म जस्ताको छाना भयो भने म एक तला बस्ने, उसलाई किन माथि उठाउन दिने भन्ने त्यस्तो कन्ट्रोभर्सी छ। हिजो त्यो पसल क्वाल बेच्दा कि त्यो समस्या सोचिन होलान्, के के कारण त्यो भयो होलान्।
त्यही भएर तला तला विभाजन भयो।
अब तला तला होइन, अहिले बजारको हाम्रो सुकुलनगर एरिया भयो, गोलमरी एरियामा हरेक पसलको हेऱ्यो भने अर्काको हुन्छ, माथिल्लो तला अर्काको भनेपछि अब तल्लो तलाले जबसम्म म चाहिँ यसरी गर्छु भन्ने निर्णय गर्न सक्ने, माथिल्लो तला त गर्न नसकिने भयो।
अर्का हुन्छ, जाँदैन,
यसो जटिलता हामीसँग छ। त्यो भनेको पहिलाको हाम्रो आर्थिक संरचनाले गर्दाखेरि, आर्थिक बाध्यताले गर्दाखेरि, विभिन्न सामाजिक कारणले गर्दाखेरि ती समस्या आएको देखिन्छ। यस्तोलाई हाम्रो जटिल भनौँ न, अब जति हामी सजिलोसँग कुरा गर्न सकिन्छ तर व्यवहारिक रूपमा हामीले चाहिँ चुनौतीहरू सामना गर्नुपर्ने अवस्था छ। त्यसको निम्ति दुवै पक्षले एक आपसमा कन्सिडर गर्ने बाहेक अरू उपाय हामीले देखिएको छैन जस्तो लाग्छ।
छैन। नीतिगत रूपमा मात्र जाँदाखेरि व्यवहारिकता देखिएन।
अब व्यवहार अब नगरपालिकासँग उहाँहरू चाहिँ यदि हामीलाई यसो सपोर्ट गरौँ भन्ने कुरो भावना आयो भनेदेखि हामी त्यसमा सोच्न सक्छौँ, नियम बनाउन सक्छौँ, के गर्दा हुन्छ भन्ने कुरा हामी सहजीकरण गर्नको निम्ति नगरपालिका सधैँ जनताको निम्ति रहिरहन्छ।
तयार। ओके। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा हामी वडागत समीक्षा गरिरहेका छौँ। आर्थिक वर्ष 82-83 को अन्ततिर आइसक्दाखेरि यो आर्थिक वर्षमा भएका विभिन्न गतिविधिहरू र सँगसँगै आगामी आर्थिक वर्षका विषयमा हामी योजनाका विषयमा कुराकानी गर्दैछौँ र आज हामी भक्तपुर नगरपालिका वडा नम्बर 7सँग सम्बन्धित भएर यसको सेरोफेरोमा रहेर जनताको चासो गुनासो र जनताको आशा इच्छा चाहनासँग पनि जोडेर कुराकानी जोडिरहेका छौँ। अब तपाईँसँग मैले कुराकानी जोड्दै गर्दा केही गुनासाहरू र जनताको आवाजलाई पनि जोड्ने कुरा गरेँ। हुन त योभन्दा अगाडि पनि यो विषयमा धेरै कुराकानी भएको हो। विशेष गरी भक्तपुर नगरलाई अब खोलाको विषयमा हनुमन्ते खोला र कासङ खोला, यो दुईवटा खोलालाई हामीले आफ्नो महत्त्वपूर्ण एउटा जीवन्त संस्कार संस्कृतिसँग पनि जोडिएको हो र हुन त नगरपालिकाले अब प्रयास नगरेको होइन, यद्यपि अब एउटा नतिजा अझै पनि हात लाग्न गाह्रो भइरहेको अवस्था, खोला सुधारका कुराहरू केही सुधारका प्रयासहरू नभएको होइन र अहिले उपचार पोखरी पनि बनिरहेको भन्ने हामीले सुन्न पाइरहेका छौँ। अलिकति जोडिदिनुहोस् न, के छ खोला सुधार र उपचार पोखरीको अहिलेको अवस्था?
अब नेक्स्ट असारसम्ममा हाम्रो हनुमानघाटको उपचार पोखरी पूर्ण रूपमा कम्प्लिट हुन्छ। अहिले मेन दुईवटा पोखरीमा दुईवटा मात्र एउटा इनारहरू खन्न बाँकी छ, त्यसमा पनि काम सुरु भएको अवस्था छ। उहाँहरूसँग सल्लाह गर्दाखेरि हामी चाहिँ अर्को 3-4 महिनामा हामी सकेसम्म कम्प्लिट गर्छौँ भन्ने कुरो, फिनिसिङ त बाँकी होला, तर चाहिँ त्यो पाइप चाहिँ लिङ्केज गर्ने काम हामी गरौँ भन्ने उहाँहरू सकिन्छ भन्ने कुरो उहाँहरूको हो। यदि अहिलेको वर्तमान सरकार त्यसलाई चाहिँ बजेटलाई चाहिँ अलि असहजता सृजना नगर्ने हो भनेदेखि जुन जस्तै भनौँ न सनाहरीको बजेट र भक्तपुर नगरपालिका अन्तर्गतका सबै नयाँ पाइपलाइन बिछ्याउने कार्यक्रमहरू अहिले चाहिँ ठेकेदारलाई रद्द गरेको अवस्था छ। अब त्यस्तो नभएको खण्डमा त्यो चाहिँ सम्पन्न हुन्छ। यदि नेपाल सरकारले त्यसलाई चाहिँ प्राथमिकता नदिने हो, यो हाम्रो पार्टीको होइन, राजनीतिक पूर्वाग्रही राख्ने पूर्वाग्रह गर्ने राख्ने हो भनेदेखि त्यो सम्पन्न हुँदैन। यदि राजनीतिक पूर्वाग्रह नराख्ने, त्यो योजना सम्पन्न गर्नुपर्छ, यो चाहिँ सबैको जनताको सरोकारको विषय हो भन्ने कुरा प्राथमिकता दिएर काम गर्नुभयो सकिन्छ।
जनता
किनभने हाम्रो भक्तपुर नगरपालिकाको मात्र कुरो भएन त्यसलाई। अब भक्तपुर नगरपालिकामा सकेसम्म त्यसलाई सहजीकरण गरेर हामीले कहाँ कुन ठाउँमा सकिन्छ त्यसलाई लबिङ गर्ने, त्यसलाई सहजीकरण गर्ने हाम्रो चाहिँ निरन्तरमा रहन्छ प्रयासहरू।
यो भनेको यसो हेर्दाखेरि भक्तपुर नगरपालिका, भक्तपुर नगरपालिकाको मात्र समस्या होइन, एज ए हनुमानघाटको पानी भनेको गएर चाहिँ चौहारमै खस्ने हो, चाहे उता कासन खोलाको किन नहोस्, यताको किन नहोस्, चाहे बागमती पशुपतिको पानी किन नहोस्, चाहे पाटनको चाहिँ धोबी खोलाको किन नहोस्, जुनसुकै ठाउँको होस्, आखिर गएर चाहिँ चौहारमै खस्ने हो। त्यसै कारण त्यसलाई चाहिँ नेपाल सरकारले प्राथमिकता दिनुपर्ने हुन्छ। भन्न खोजेको भक्तपुर नगरपालिकाको मात्र होइन, आज सूर्यनागबाट आउने पानी पनि फोहोर कसरी व्यवस्थापन गर्ने, मध्यपुरबाट आउने पनि कसरी व्यवस्थापन गर्ने, चाङ्गोबाट आउने कसरी व्यवस्थापन गर्ने भन्ने कुरोमा रहन्छ। त्यस्तो चाहिँ सरोकारवाला भनेको त्यो भनेको नितान्त एउटा नगरपालिका मात्र सम्बन्धित नभएको कारणले यसले राज्यले नै त्यसलाई चाहिँ गाइडिङ गर्नुपर्ने हुन्छ भन्ने हिसाबले हो। त्यही आधारले सायद जिल्ला समन्वय भनेर बनाएको, तर जिल्ला समन्वयको त्यस्तो भूमिका केही नदिएको कारणले गर्दाखेरि अहिले हामी कहाँ यो कुरा हामीले उठाउनु पर्ने अवस्था आयो। त्यस्तो नहुनु जिल्ला समन्वय र भक्तपुर नगरपालिका र सूर्यविनायक नगरपालिका, चाङ्गो नगरपालिका यो नदीको विषयमा के गर्ने? जस्तै उदाहरणको निम्ति हाम्रो अन्यको राजमार्ग छ, आडी र सूर्यविनायकमा छ, आडी भक्तपुरमा छ, त्यो बाटोमा बत्ती बाल्ने कसको काम भन्ने त जिल्ला समन्वयको हुनु पर्यो होइन?
भक्तपुर समन्वयात्मक भूमिका गर्नु राख्नु पर्यो।
किन उसले समन्वय गर्ने, किन उसले बजेट राख्नु पर्यो? त्यहाँ त्यस्तो काम नभएको कारणले गर्दा जिल्ला समन्वयको चाहिँ औचित्य समाप्त हुँदै गएको, काम नदेखिने, खालि एनजिओको पाराले मात्र काम गरेको कारणले त्यसको चाहिँ भूमिका नरहेको, वास्तविकता हुनुपर्ने त्यो हो। यस्तो चाहिँ जुन समन्वय गर्नुपर्ने कामहरू समन्वय गर्दाखेरि नामैले समन्वय भने त्यो काम गर्ने, त्यो काम नगर्दाखेरि अहिले अलिकति समस्या भयो। अब हनुमानघाटको जुन ट्रिटमेन्ट पाउन्डको अघि भनेको यदि त्यहाँबाट चाहिँ त्यो उपचार प्रक्रिया सम्पन्न भयो भनेदेखि हाम्रो केही हदसम्म टोटल त सम्पन्न हुने, त्यसलाई चाहिँ फोहोर चाहिँ हामी व्यवस्थापन गर्न सक्दैनौँ होला। किनभने अहिले पनि चाङ्गो र सुरम्नाको त्यहाँ फोहोर पानीहरू सबै जम्मा भइसकेको कारणले गर्दाखेरि त्यो सम्पन्न त्यसलाई अलिक असहजता हुने देखिन्छ। तर भक्तपुर नगरपालिका जति अब भनौँ चोछेदेखिको दत्तात्रेय एरियादेखिको सुकुल लगाइ एरियाको सबै एउटा पूर्वी भएको त्यहाँदेखि अझ भनौँ न सुकुल लगाई एरियादेखिको सबै पानी त्यहाँ उपचार हुँदाखेरि दिनको 1 लाख लिटर पानी क्लियर पानी त्यहाँ बहन्छ भने एउटा ल 1 लाख नभए कमसेकम 10 लाख त बग्छ। 10 लाख बहिने त्यहाँ पानी बग्ने बेलामा त्यो खोला जीवन्त हुन्छ भन्ने एउटा धारणा। अब हाम्रो चाहिँ माटो निकाल्ने काम अहिले मलाई लाग्छ गएको साललाई यो साल निकाल्दाखेरि मलाई विश्वास छ यो पटक बाढी माथि आउँदैन, गएको सालले न्यून भयो यो भयो भनेदेखि। अर्को कुरो अझ त्यसलाई व्यवस्थापित गरेर हामीले ग्याबिङ वाल बनाउने भन्ने कुरा टेन्डर गऱ्यौँ। कति ठाउँमा बनिरहेको छ, कति ठाउँमा टेन्डर गएको पनि काम गर्न नसकेको अवस्था छ ठेकेदारको कारणले गर्दाखेरि अथवा यो अहिलेको जुन सङ्कटले गर्दाखेरि भनेपछि नेपाल सरकारको प्रदेश सरकारको कमी कमजोरीले गर्दा पनि यो समस्या आएको। जस्तै उदाहरण लिबाली क्षेत्रमा हामीले टोटल्ली रूपमा त्यहाँ करिडोर पनि बन्ने, त्यो पर्खाल पनि बन्ने हो। 6 करोड 80 लाखको टेन्डर भएको, त्यो 6 करोड 80 लाखको टेन्डरको काम अहिलेसम्म भएन भनेपछि त कसरी सम्पन्न हुन्छ? यस्ता चुनौतीहरू छन्। हामीले खोलालाई प्राथमिकता नदिएको होइन, प्राथमिकता दिएको, त्यसलाई अझ राम्रो बनाऊ भन्ने कन्सेप्ट निकालेर हामीले इमेजिन गरेका छौँ। खोलाभित्र पनि अब फुल कसरी फुलाउने भन्ने कुरामा छ कन्सेप्ट, त्यहाँसम्म हामीले परिकल्पना गरेका छौँ। त्यो नहुने हुने हुन्छ, तर हामीसँग स्रोत साधन र नागरिक भावनाको विकास गर्न आवश्यक छ। अझ पनि हाम्रो नागरिक भावना कस्तो छ भने मृत्युशयमा आएको कपडा सबै खोलामै फाल्नुपर्ने, दाउरा पनि खोलामै फाल्ने, बाँस पनि खोलामै फाल्नुपर्ने, हुन्ना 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 घरमा कुनै धलन राख्यो भने त्यो धलनको केराको बोट पनि बिचैमा फाल्नुपर्ने।
संस्कारको नाममा
त्यो संस्कारलाई अलिक परिवर्तन गर्न आवश्यक छ।
गर्नु पर्यो।
यो भनेको हामीलाई एकैचोटि हुँदैन। यसो भने किन फालिस् भन्दाखेरि त धर्म विरोधी भन्ने भयो, सजिलो छ होइन, नेगेटिभ कुरा गर्न सजिलो छ, पोजिटिभ कुरा उठाउन सकिन्छ। आजकल त सस्तो कुरा उठाएर सिंहदरबार जलाएर देश कब्जा गर्ने देशमा त्यो कुरा नहुने होइन। त्यसै कारण यी सबै कुरोहरू हेर्दाखेरि हामीले हनुमानघाटलाई एकदम प्राथमिकता क्रममा राखेका छौँ। अहिले यो वर्ष पनि हामीले सङ्घ र प्रदेशमा बजेट माग गरेका छौँ, तर कतिको सङ्घ र बजेटलाई बढी बजेट दिन्छ त्यो पनि कुरो भयो। मलाई लाग्छ नेपाल सरकारले अहिले पनि आफू अर्थमन्त्री जहाँ भयो, आफू प्रधानमन्त्री जहाँ भयो, त्यहाँ बाढी नै लग्नुपर्ने, अन्य ठाउँमा त्यो कुलो पनि नदिने खालको प्रवृत्ति छ। त्यो आज मात्र नै पञ्चायत कालमा पनि त्यही हो, अब प्रजातन्त्र आइसके पनि त्यही हो, जहिले पनि त्यही सिस्टम भएको कारणले गर्दाखेरि अहिले पनि राम्रो बजेट व्यवस्थापन गर्ला भन्ने विश्वास हामीले गर्न सकिएको अवस्था छैन।
सरसफाइको विषयमा एउटा सानो टिप्पणी नै गर्न चाहेँ। हुन त केही एक दुई दिन अगाडि एउटा भाइरल पनि भयो, हनुमानघाट सफा गरेको, एउटा टुरिस्टले हनुमानघाट सफा गरेको हामी चाहिँ तुलुतुलु हेर्नु परेको कुरा तपाईँले भर्खरै पनि जोड्नुभयो। हामी जथाभावी संस्कारको नाममा, संस्कृतिको नाममा, पर्वको नाममा पनि फालिरहेकोले अझ फोहोर भयो जस्तो पनि लाग्यो। र हामी एउटा सरसफाइसँग रिलेटेड या नागरिक चेतना अलि अझ पुगेन कि, यद्यपि नगरपालिकाले सरसफाइकै लागि भनेर अब करोडौँ बजेट खर्च गरिरहेको अवस्था पनि छ। यो आधारमा चाहिँ अब हामीले हाम्रो खोला, हाम्रो क्षेत्र सरसफाइ गर्नको लागि सरसफाइ गर्नु आफैमा महत्त्वपूर्ण कुरा हो, तर सरसफाइ गर्नुभन्दा अगाडि फोहोर नफाल्नु नै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। के भन्नुहुन्छ यसमा?
तपाईँले भन्नुभएको जुन चाहिँ भक्तपुर नगरपालिका अथवा स्थानीय जनताले गर्दाखेरि हाइलाइट नहुने, एकजना विदेशी आएर त्यहाँ गर्दाखेरि त्यो भनेको मलाई कुनै एनजिओ अथवा एनजिओ मार्फत परिचालित पनि हुनसक्छ। त्यही ठाउँमा केही दिन अगाडि मात्र त्यत्रो स्क्याभेटरले त्यत्रो माटो निकालेर त्यत्रो फोहोर व्यवस्थापन गरेकै हो नि त, त्यो फेसबुकमा आउँदैनन् अनि त्यसको चर्चा नहुने। अनि एकजना विदेशी आएर दुई चारजना केटाहरू ल्याएर त्यो प्रचार गर्नु चाहिँ मलाई लाग्छ त्यो नियोजित हुनसक्छ है, नहुन पनि सक्छ मेरो अनुमान। त्यसको अर्थ उहाँले चाहिँ सफा गर्न नहुने होइन, गर्छ, उहाँको पनि कर्तव्य हो, हाम्रो पनि कर्तव्य हो, तर मुख्य कर्तव्य हाम्रो हो। किनभने म एक हिसाबले जनप्रतिनिधि पनि हुँ, मेरो पनि हो, मैले नै आफूलाई निर्देशन पनि दिनुपर्ने काम हो, म आफै पनि परिचालन गर्नुपर्ने। मलाई लाग्छ हनुमानघाटमा पटक पटक वर्षको करिब 4-5 पटक हामीले नै सफा गरेका हुन्छौँ। अघि तपाईँले भन्नुभएको सही कुरा, मुख्य कुरा सफाइ कति गरे भन्दाखेरि पनि खोलामा हामीले फोहोर फाल्न हुन्छ कि हुन्न भन्ने कुरा चेतना नै अभिवृद्धि गर्नुपर्ने भयो। खोला पनि एउटा त्यसमा पनि जीवन्त जीवहरू छन् भन्ने कुराहरू सोच्नु पर्यो। हामी हाम्रो सभ्यताको, मानवको सभ्यता भनेको खोला किनारबाटै विकास भएको हो नि त। समुद्री किनार, खोलाको किनारबाटै विकास भयो। समुद्रको पानी खान नहुने हुनाले त्यहाँ मान्छे बसेन। जब नदी किनारा भएपछि त हाम्रो त सबै चाहिँ नदी किनारबाटै विकास भएको सभ्यतालाई त्यो नदी किनारा यतिसम्म भयो कि फोहोर फाल्ने पनि त्यहीँ, अनि त्यहीँबाट काम लिने पनि प्रवृत्ति त्यहाँ भयो। हुना धनुवासँग पनि त्यहीँ जोडिँदाखेरि हामीलाई अलिकति समस्या आएको। अब सम्भावना छ अहिले चिनमा अन्य अन्य देशमा पनि त्यो सभ्यतालाई अझ परिवर्तन गरेर अब खोलालाई पनि यसो शुद्धिकरण गर्नुपर्ने प्रवृत्ति विकास भयो। मलाई लाग्छ हामी कहाँ त्यो प्रवृत्तिको बिस्तारै क्रमशः हामी पनि सचेत भइरहेका छौँ। कठै काठमाडौँ महानगरपालिकाभित्र पनि त्यस्तो भएको देखिन्छ। हाम्रो भक्तपुरमा त्यो चाहिँ अवश्य हुन्छ। त्यसमा मूल कुरो नगरवासीहरूको सचेत हुनुपर्ने। नगरवासी मात्र सचेत भएर पुगेन, यहाँ बाहिरबाट आउने पर्यटकहरू, बाहिरबाट आवत जात हुने नागरिकहरू, ती सबैमा चेतना स्तर विकास भएपछि यी समस्याहरू बिस्तारै सल्टिँदै जान्छ।
अनि यो चेतनाको कुरा गर्दाखेरि भक्तपुर नगरपालिकाको अभ्यास अलिकति फरक देखिन्छ। अब नगरपालिकाले सकेसम्म जनताबाटै जाउँ, जनतालाई नै चेतना दिएर जाउँ भन्ने अभ्यास सुरु गरेको छ। तर अब बाहिरको कुरा गर्दाखेरि अलिकति नियममै जोड दिने, यो नियम कारबाही पनि गर्नुपर्छ, कहाँ हुन्छ यो, यिनीहरूलाई पर्खियो भने ढिलो हुन्छौँ र हामीले हाम्रो काम समयमा गर्न सक्दैनौँ भन्ने कुरा छ। र नगरपालिका, भक्तपुर नगरपालिकाको हकमा चाहिँ होइन, हतार नगर्ने, नियम लाद्नुभन्दा चेतना नै दिनु राम्रो भन्ने छ। अलिकति कन्ट्रोभर्सी भएन र
यो यसो हेर्दाखेरि हो, हामी अब रेडिकली चेन्ज हुने हो भनेदेखि अधिकार पनि दिउँ, कानुन पनि राम्रोसँग पालना गरौँ। होइन, हामीले फोहोर सङ्कलन गरिरहेको भयो, फोहोर सङ्कलन गरिदिनु पर्ने काम नगरपालिका कर्तव्य भयो, होइन, उसको चाहिँ उठाइदिनु पर्ने हाम्रो उसको अधिकार भयो, त्यसलाई हामीले उठाइदियौँ। तर त्यति उठाउन उठाउने पनि म कहाँ यति बिहान 6 बजे गाडी आउँछ त्यसमा राखिदिए पनि पुग्छ भन्ने कुरो उहाँले
पुग्छ बुझ्दा बुझ्दै
बुझिदिए राम्रो हुन्थ्यो कि, बुझ्दा बुझ्दै मात्र होइन।
तैपनि त्यति हुँदा हुँदै पनि फोहोर जताततै फाल्ने
त्यस्तो पनि नभएको हुनाले अब स्वाभाविक रूपमा एक दिन न एक दिन त्यो कडा कानुन लागू गर्नुपर्ने नै हुन्छ। जनतालाई हामीले कहिलेकाहीँ सबै कुरो फकै फकै मात्र कुरा गर्न पनि हुन्न। अब अस्ति हामीले एउटा सिजन म किन नगरेको भनेर सोद्धाखेरि मिस्ता कुटेको देख्यौँ
हो
भने त्यसलाई के गर्ने भने कानुन कारवाही गर्नु पऱ्यो। अब मिस्ते पनि जाइ लाग्नु त मिलेन, नगरपालिकाले कस्तो गर्ने भन्ने कुरा अब कानुनले नै के दिन्छ अधिकार। नेपाल सरकार पनि छुट्टै कानुन छ, नगरपालिका छुट्टै कानुन छ, त्यो कानुनभित्र हामीले ल्याउने प्रयास गर्नु पर्ला भन्ने कुरो म राख्छु।
त्यो चाहिँ हस्। व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको लागि विशेष समय दिनुभयो र यो भक्तपुर नगरपालिका वडा नम्बर 7 सँग सम्बन्धित भएर वडागत रूपमा समीक्षा गरिदिनु भयो र आम रूपमा निर्माणसँग सम्बन्धित भएर पनि केही कुराहरू जोडिदिनु भयो र आगामी आर्थिक वर्षका लागि गर्न सकिने कामका विषयमा पनि छोटोमा चर्चा गरिदिनु भयो। तपाईँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता सन्ध्या युङ्गजु। वडागत रूपमा स्वास्थ्य भवन निर्माण गर्नुले स्थानीय तहमा स्वास्थ्य सेवाको पहुँच विस्तार गर्दै समुदायको समग्र जीवनस्तर उकास्न महत्वपूर्ण योगदान पुर्याउँछ। यसबाट नागरिकहरूले सामान्य जाँच, उपचार, खोप, गर्भवती तथा सुत्केरी सेवा, बाल स्वास्थ्य जाँच जस्ता आधारभूत सेवाहरू आफ्नै नजिकबाट सहज रूपमा प्राप्त गर्न सक्छन्, जसले टाढाका अस्पताल धाउनुपर्ने बाध्यता र समय खर्च दुवै घटाउँछ। स्वास्थ्य भवनहरू मार्फत जनस्वास्थ्य सम्बन्धी चेतनामूलक कार्यक्रम, सरसफाई अभियान, पोषण शिक्षा तथा रोग निवारण सम्बन्धी जानकारीहरू प्रभावकारी रूपमा फैलाउन सकिन्छ, जसले दीर्घकालीन रूपमा रोगको दर घटाउन मद्दत पुर्याउँछ। यसका साथै स्थानीय स्तरमै स्वास्थ्यकर्मीहरूको उपस्थितिले नियमित निगरानी र परामर्श सेवा उपलब्ध गराउँछ, जसले रोगको प्रारम्भिक चरणमै पहिचान र उपचार सम्भव बनाउँछ। वडा तहमा स्वास्थ्य भवन निर्माण हुनु भनेको केवल उपचार केन्द्र स्थापना मात्र नभई समग्र समुदायको स्वास्थ्य सुरक्षा, जनचेतना अभिवृद्धि र दिगो विकासतर्फको महत्वपूर्ण कदम हो। सोही कुरालाई मनन गर्दै भक्तपुर नगरपालिका वडा नम्बर 7 कार्यालयले वडामा खचापुखु स्वास्थ्य भवन निर्माण कार्य अगाडि बढाइरहेको छ। खचापुखु स्वास्थ्य भवन निर्माणले आधारभूत स्वास्थ्य सेवा, मातृ तथा शिशु स्वास्थ्य, खोप सेवा, प्राथमिक उपचार तथा जनस्वास्थ्य सम्बन्धी कार्यक्रमहरू स्थानीय स्तरमै प्रभावकारी रूपमा सञ्चालन गर्न सहयोग पुग्ने अपेक्षा राखिएको छ। यसै सेरोफेरमा रहेर वडा नम्बर 7 स्थित खचापुखु स्वास्थ्य भवन निर्माण कार्यको प्रगति विवरण, अवस्था, समस्या तथा आगामी योजनाबारे विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीस्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
स्थानीय नागरिकलाई गुणस्तरीय तथा सहज स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यका साथ भक्तपुर नगरपालिकाले विभिन्न वडाहरूमा स्वास्थ्य पूर्वाधार विस्तार तथा स्तर उन्नतिको कार्यलाई प्राथमिकताका साथ अघि बढाउँदै आएको छ। नगरवासीको स्वास्थ्यलाई केन्द्रमा राखेर सञ्चालन गरिएका यस्ता योजनामध्ये वडा नम्बर 7 स्थित खचापुखु स्वास्थ्य भवन निर्माण परियोजना पनि एक महत्त्वपूर्ण योजना हो। आधुनिक सुविधा सम्पन्न स्वास्थ्य भवन निर्माण भएपछि स्थानीयवासीले आफ्नै क्षेत्रमा सहज रूपमा स्वास्थ्य सेवा प्राप्त गर्न सक्ने अपेक्षा गरिएको छ। भक्तपुर नगरपालिकाको लगानी तथा स्थानीय सहभागितामा निर्माण भइरहेको उक्त स्वास्थ्य भवनको काम हाल निरन्तर रूपमा अगाडि बढिरहेको छ। भवन निर्माणका लागि उपभोक्ता समिति मार्फत चरणबद्ध रूपमा काम सञ्चालन गरिएको छ। हाल चौथो चरणको निर्माण कार्य जारी रहेको र यस चरणका लागि नगरपालिकाबाट 85 लाख रुपैयाँ बजेट निकासा गरिएको खचापुखु स्वास्थ्य भवन निर्माण उपभोक्ता समितिका अध्यक्ष राजकुमार बनमालाले जानकारी दिनुभएको छ।
हालै अब खचापुखु स्वास्थ्य चौकी भवन निर्माण कार्यमा म अध्यक्ष भएको हुनाले यसलाई 85 लाखको बजेट आएको थियो। अहिले पहिलो चरणको पहिलो पटकको हामीले पेस्की लिएर 24 लाखको पेस्की आएको थियो र त्यसमा हामीले लगभग 30% 35% चाहिँ हामीले खर्च भएको हामीले यहाँ हिसाब राखेका छौँ। भन्नाले 28-30 लाख जति हामीले खर्च गऱ्यौँ। नगरपालिकाबाट हामीलाई 24 लाख चाहिँ हामीलाई पहिलो चरण किस्ता दिनुभएको छ।
अध्यक्ष बनमालाका अनुसार भवन निर्माण कार्य विशेष गरी भक्तपुरको मौलिक पहिचान झल्कने परम्परागत शैलीमा भइरहेको छ। परम्परागत वास्तुकलाको संरक्षण गर्दै आधुनिक आवश्यकतालाई समेत समेटेर भवन निर्माण गरिनु यस परियोजनाको विशेषता रहेको उहाँले बताउनुभयो। यसले स्वास्थ्य सेवा प्रवाहका लागि आवश्यक भौतिक संरचना तयार गर्नुका साथै स्थानीय सांस्कृतिक सम्पदाको संरक्षणमा समेत योगदान पुर्याउने विश्वास गरिएको छ। हाल उक्त भवन 4.5 तलासम्म निर्माण भइसकेको छ। माथिल्लो भागको संरचना निर्माण, भित्री व्यवस्थापन तथा अन्य प्राविधिक कार्यहरू क्रमशः सञ्चालन भइरहेको अध्यक्ष बनमालाले जानकारी दिनुभयो।
चौथो चरणमा हामीले यसमा दाती अपा भन्छ नेवारीबाट। यो दाँती इँटाले हामीले चारैतर्फ हामीले राखिसक्यौँ दुई तला माथि। अनि त्यसपछि त्यो बुट्टा इँटाहरू पनि राख्यौँ र साथसाथै हाम्रो जुन त्यो ढलान बाहिरको टप गएको थियो, त्यो टपमा चाहिँ हामीले त्यो काठले त्यो टप नदेख्ने गरी जुन फ्ल्याग भन्छ त्यो फ्ल्याग हामी राख्ने कार्य अहिले भइरहेको छ र त्यसलाई पनि भक्तपुर नगरपालिकाको अनुसार परम्परागत शैलीको त्यो फ्ल्यागहरू राखेर हामी कामलाई अगाडि बढाइराखेका छौँ। यो हाम्रो भक्तपुरको ऐतिहासिक परम्परालाई लिएर यसलाई हामी बनाइराखेका छौँ र यसले भक्तपुरको ऐतिहासिक यसले समेट्नेछ र भुटे इँटा अनि त्यो फ्ल्यागहरू भयो त्यस्तो राखेर हामीले बनाइराखेका छौँ। अब अन्डरग्राउन्ड एक तला छ अनि माथि चाहिँ 3 तल्ला भनेपछि लगभग 4.5 तलाको हाम्रो यो कार्य भइरहेको छ अहिले।
निर्माण कार्यलाई निर्धारित समयमै सम्पन्न गर्ने लक्ष्य रहे पनि दक्ष कामदारको अभावका कारण केही चुनौतीहरू देखिएको उहाँको भनाइ छ। आवश्यक जनशक्ति पर्याप्त मात्रामा उपलब्ध हुन नसक्दा कतिपय काम अपेक्षित गतिमा अघि बढ्न नसकेको उल्लेख गर्दै उहाँले नगरपालिकाबाट कामदार व्यवस्थापनमा थप सहयोग प्राप्त भए निर्माण कार्य अझ तीव्र गतिमा सम्पन्न गर्न सकिने बताउनुभयो।
भन्ने टाइममा त्यो जुन खट बाँध्ने ज्यामीहरू नपाएर हामीलाई अलिकति त्यसमा धेरै चुनौतीहरू पायौँ र हामीले त्यो भक्तपुर नगरपालिकाको नियम अनुसार हामीले जुन ठेकापट्टा त्यसरी दिन मिल्दैन, त्यसकारण आफै खटेर उपभोक्ता समितिका साथीहरू खटेर हामी खेतमा गएर बाँस राम्रो राम्रो ल्याए काटेर त्यो सबै त्यो फ्ल्यागहरू राख्नलाई यो बुट्टा अपाहरू इँटा राख्नलाई हामीले यस्तो ल्याएका थियौँ र त्यस कारणले गर्दाखेरि अब त्यो खट बाँध्ने जानेले गर्नुपर्छ, नत्र दुर्घटना हुन सकिन्छ। त्यसकारण हामीलाई त्यसमा अलिकति गाह्रो भएको थियो र त्यसमा पनि अब त्यस्तो अलिकति त्यो कामलाई अगाडि बढाउनको लागि त्यो नगरपालिकाले पनि त्यसलाई त्यस्तो काम गर्ने मान्छेहरू उपलब्ध गरिदियो भने अझ धेरै राम्रो हुन्छ र हामी सँगसँगै काम गर्नलाई सजिलो हुनेछ भन्ने लाग्दछ।
उहाँका अनुसार निर्माण कार्यको गुणस्तर सुनिश्चित गर्न भक्तपुर नगरपालिकाको प्राविधिक टोलीबाट नियमित रूपमा अनुगमन तथा निरीक्षण भइरहेको छ। साथै वडा तथा नगरस्तरका जनप्रतिनिधिहरूले पनि निर्माणस्थलको प्रत्यक्ष अवलोकन गरी आवश्यक सुझाव तथा निर्देशन प्रदान गर्दै आएका छन्। यसले निर्माण कार्यलाई पारदर्शी, प्रभावकारी र गुणस्तरीय बनाउन सहयोग पुगेको समितिको विश्वास छ।
अब भक्तपुर नगरपालिकाबाट पनि इन्जिनियरहरू आउनुहुन्छ, राजन सुवाल सर हुनुहुन्छ उहाँ, अनि उहाँले पनि टाइम टाइममा आएर अनुगमन गरिराख्नु भएको छ र साथै हाम्रो छुट्टै उपभोक्ता समितिमा पनि अनुगमन समिति बनाएका छौँ र त्यसमा हाम्रो जननिर्वाचित वडा सदस्यहरूदेखि लिएर उहाँहरू चाहिँ यो अनुगमन समितिमा बस्ने गर्नुहुन्छ। हाम्रो जसमा अहिले जुन हामी काम गरिराखेको छौँ र त्यसमा हाम्रो अनुगमन समितिका संयोजक हाम्रो हिरा ख्याजु हुनुहुन्छ, उहाँहरूको टिम पनि यहाँ आएर हेर्ने गर्नुहुन्छ, अनुगमन गर्ने गर्नुहुन्छ।
अध्यक्ष वनमालाले आगामी केही महिनाभित्र भवन निर्माण कार्य सम्पन्न गर्ने लक्ष्यका साथ समितिले तीव्र रूपमा काम गरिरहेको जानकारी दिनुभयो। समयमै निर्माण सम्पन्न गरी नगरवासीको सेवामा भवन हस्तान्तरण गर्ने उद्देश्यका साथ सबै पक्षको सहयोग र समन्वयमा काम भइरहेको उहाँले बताउनुभयो।
अब भावी योजना भन्नाले यही भवनको विषयमा भन्नुपर्दाखेरि अब वाल लगाउनेदेखि लिएर त्यहाँ पेटी बनाउनेदेखि लिएर यो अन्डरग्राउन्ड पनि भएकोले त्यहाँ पछाडिको ग्राउन्डलाई पनि राम्रो बनाउनको लागि एउटा बजेट आएको छ। अब त्यो पनि हुनेछ। अब यो चौथौँ चरणको जुन यो उपभोक्ता समिति हामीले बनायौँ। यो चाहिँ अहिले लगभग हाम्रो एक महिना, एक डेढ महिनाले चाहिँ त्यो सकिन्छ भन्ने लाग्दछ।
स्वास्थ्य भवन निर्माण सम्पन्न भएपछि उक्त भवनबाट स्थानीयवासीलाई थप व्यवस्थित र प्रभावकारी स्वास्थ्य सेवा उपलब्ध गराउन सकिने अपेक्षा गरिएको छ। स्वास्थ्य सेवा विस्तारसँगै आधारभूत स्वास्थ्य सेवाहरूलाई अझ प्रभावकारी बनाउन भवनले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ। ख्वप सहको लागि श्रीराम काशीसाको रिपोर्ट।
भक्तपुर नगरपालिका वडा नम्बर 7 ले वडावासीहरूको जीवनस्तर सुधार गर्ने उद्देश्यले सडक तथा ढल निर्माण, सरसफाई, स्वास्थ्य तथा शिक्षा प्रवर्धन, सामाजिक सुरक्षा सेवा, सम्पदा संरक्षण तथा विभिन्न सामाजिक विकासका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यस्ता कार्यहरूले स्थानीय स्तरमा सुविधा वृद्धि भएको, सेवा प्रवाह सहज बनेको तथा समुदायको विकासमा सकारात्मक योगदान पुगेको भन्दै अधिकांश वडावासीहरूले वडाको प्रयासप्रति सन्तुष्टि व्यक्त गरेका छन्। साथै विकास निर्माणका कार्यहरूलाई अझ प्रभावकारी र दिगो बनाउन निरन्तरता दिइरहनुपर्ने सुझावहरू वडावासीहरूबाट प्राप्त भएका छन्। यसै सन्दर्भमा वडा नम्बर 7 कार्यालयले आगामी आर्थिक वर्षका लागि बनाएको योजनाप्रति वडावासीहरूको सुझाव सुनौ आजको जनताको आवाजमा।
सुमित्रा बासी हुँ, इनाचोमा बस्छु। टोल टोलमा अब सरसफाइको अलि ध्यान दियो भने सरहरू जथाभावी फालेको जस्तो देखिन्छ बिहान बिहान त होइन। अब बजेटमा त मलाई त्यसो अब सफाइमा अलि शिक्षित बनाउनु पर्यो, अब स्वास्थ्य सम्बन्धी अलिक बढी ज्ञान दिनुपर्ने त्यस्तो देखिन्छ। खोलाको पनि सुधार त गरिराख्नु भएको छ। अब पहिलाको भन्दामा त अहिले त ठिक लाग्छ मलाई त। पहिला त पानी नै किन्नुपर्ने अवस्था थियो, अहिले त त्यो आएको छैन, पानीमा पनि सुधार भइरहेको जस्तो लाग्छ मलाई होइन। अरू त व्यवस्था राम्रै लाग्छ। वडामा अब टोल टोलमा त्यो के इँटा छपाई, ढुङ्गा मर्मतहरू कार्य त्यस्तो चाहिँ अलिअलि ठाउँमा धेरै जस्तो गरिसक्नु भएको छ, केही केही ठाउँमा चाहिँ बाँकी छ। यसमा चाहिँ त्यही के भित्रभित्र चाहिँ अलिक बढी बाँकी जस्तो देखिएको छ, त्यही सुधार गरेमा राम्रो छ। त्यो घरहरू भत्केको त्यतिकै भइरहेको छ, अलि डरलाग्दो देखिन्छ। त्यस्तोमा पनि अलिक सफा सुग्घर गरेर पनि राम्रो हुन्छ कि।
मेरो बालकृष्ण साँड, वडा नम्बर 7। बजेटको लागि त कुरा गर्नुपर्ने हो भने त अब गर्नुपर्ने समसामयिक त वडाले गरिराखेकै छ। त्योभन्दा पनि म एउटा चाहिँ खेलाडीको नाताले एउटा कभर हलतिर एउटा चाहिँ व्यवस्था गर्न सकेको भए भक्तपुरमा जति पनि खेलाडीहरू छन् उनीहरूलाई ट्रेनिङ गराउनलाई सजिलो हुन्छ कि भन्ने मलाई चाहिँ एउटा लाग्छ। अनि त्यो बाहेक जुन गर्नुपर्ने विकासको क्रम या बजेटको क्रममा त अब वडाले हेरेर त्यो भइरहेकै छ, त्यसमा कुनै केही छैन। वडामा गर्नुपर्ने त अहिले चाहिँ बाटो सम्बन्धी अपुरो कामहरूलाई चाहिँ अलिकति कुनै कुनै ठाउँमा त अपुरो भइरहेछ, त्यसलाई पुरा गर्नुपर्ने। अनि अर्को एउटा चाहिँ के हाम्रो चाहिँ 7 वटाकै हिसाब गर्नु पर्यो भने यो जुन खोलाको छ नि, खोला एउटा चाहिँ सफा गर्ने एउटा कन्टिन्यू गर्न पायो भने वडावासीहरूलाई र त्यहाँ हिँड्नेहरूलाई सजिलो हुन्छ कि भन्ने लाग्छ मलाई। अरूको हिसाबमा त अब खासै त्यस्तो त लाग्दैन, भइरहेकै छ। अनि मलाई एउटा चाहिँ त्यही खेलकुदमा एउटा त्यो सम्बन्धी एउटा यसपालि बजेट त्यसमा एउटा पनि छुट्याउन पायो भने अझ राम्रो लाग्छ खेलकुदमा।
मेरो नाम राजाराम ख्याजु, वडा नम्बर 7। मेरो व्यवसाय प्लम्बर, पहिला कृषि थियो, अहिले प्लम्बर। वडाबाट चाहिँ अब अहिले काममा चाहिँ भएको जति अलिकति बाँकी भएको काम गरेर राम्रो। नगरपालिकाबाट त्यो हाम्रो धरतीलाको बाटो आदि बनाउन पाए हुन्थ्यो ढलको। तेस्रोमा त्यो खोलालाई अलिकति व्यवस्थित नै बनाउनु पर्ने पर भएकोले चाँडोभन्दा चाँडो चाहिँ हाललाई त्यो पहिला चाहिँ के भन्दा के त्यो कसले ढल बिछाएको थियो नि, त्यसमा चाहिँ त्यो के भन्छ ओभरफ्लो भन्ने छ, ओभरफ्लो त्यो लिबालमा त्यतिकै खसिरहेछ। त्यो हनुमान घाटबाट तल मात्र खसाल्न पाए अझ हुन्छ कि भन्ने जस्तो लाग्छ। पहिला त्यो के भन्छ भक्तपुर बचत र ऋण सहकारी संस्थाले आर्य निकेतन खोल्न पाए अझ राम्रो होला जस्तो। पहिला त सिसिआर थियो, स्कुलहरूबाट सिसिआर खोलेकोले आर्य निकेतनबाट सुरु गरे अझ राम्रो होला जस्तो। स्वास्थ्यको क्षेत्रमा त ठिकै हो अहिले। अब अलिकति त्यो नगरपालिका त्यो उप हस्पिटलमा त्यो के भन्छ हामी औषधि लिने ठाउँमा प्रायः अलिकति समस्या देखेको छ, त्यसलाई अलिकति सहज बनाएको भए अझ राम्रो हुन्छ। भिड भएपछि सबै ठाउँमा अलिकति भिड त हुन्छ, तर औषधि लिने ठाउँमा प्रायः धेरै अलिकति टाइम लिनुपर्ने भयो। वडा नम्बर 7बाट त्यो गर्नुपर्ने अहिले गणेशबाट माइसुरी जाने एउटा बाटो बनायो नयाँ कुरा हुन्छ। धेरै पटक वडामा जानकारी त गराएको थियो, त्यो एउटा नयाँ हो।
फुटबलको त्यो खेलको हिसाबमा त्यो हाम्रो फुटसल नगरपालिकाबाट त्यो खेल मैदान अलि राम्रो बनाएर स्टेडियम बनाउनु भने त्यसले चाँडोभन्दा चाँडो गरे राम्रो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। तपाईलाई साथ दिँदैछु म प्रस्तोता सन्ध्या ह्युङ्कसु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाको आयोजनामा 3 महिने सांकेतिक भाषा तालिमको असार 1 गते सोमबारदेखि सुरु भएको छ। तालिमको उद्घाटन भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले गर्नुभएको थियो। उद्घाटनका क्रममा नगर प्रमुख प्रजापतिले अपाङ्गता भएका व्यक्तिहरूसँगको संचारलाई प्रभावकारी र सहज बनाउन सांकेतिक भाषा तालिम सञ्चालन गरिएको बताउनुभयो। खोप अस्पताल, नगरपालिकाका विभिन्न शाखा, वडा कार्यालयका कर्मचारी तथा अभिभावकहरूको सहभागितामा तालिम सञ्चालन गरिएको जानकारी दिनुभयो। नगर प्रमुख प्रजापतिले नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार, पहुँच र सहभागिता अभिवृद्धिका लागि विभिन्न कार्यक्रम तथा तालिम सञ्चालन गर्दै आएको उल्लेख गर्दै सांकेतिक भाषाको प्रयोगलाई प्रोत्साहन गर्ने उद्देश्यले यो तालिम आयोजना गरिएको जानकारी गराउनुभयो। कार्यक्रममा भक्तपुर बहिरा संघका अध्यक्ष जयराम पकानेवारले नगरपालिकाले आयोजना गरेको तालिम समावेशी समाज निर्माणका लागि महत्वपूर्ण कदम भएको बताउनुभयो। उहाँले आधारभूत तहको तालिमसँगै आगामी दिनमा उन्नत एडभान्स सांकेतिक भाषा तालिम समेत सञ्चालन गर्न आवश्यक रहेको धारणा राख्नु भएको थियो। तालिममा सहभागीहरूलाई सांकेतिक भाषाका आधारभूत सिप तथा बहिरा समुदायसँग प्रभावकारी सञ्चार गर्न आवश्यक ज्ञान प्रदान गरिने समेत जनाइएको थियो। भक्तपुर नगरपालिकाद्वारा गठित कृषि समितिले नेपाल सरकारबाट अनुदान प्राप्त रासायनिक मल बिक्री वितरण गरिरहेका सहकारी संस्थाहरूको जेठ 31 गते र असार 1 गते अनुगमन गरेको थियो। कृषि समितिका संयोजक राजकृष्ण गोराको नेतृत्वमा समितिका सदस्यहरू लक्ष्मी प्रसाद हिउमिखा, नुछेराम कोजु, कृष्णलाल किसी, इन्द्रबहादुर प्याथ र कृषि अधिकृत रवि ख्याजुको सहभागितामा भक्तपुर नगरपालिकाभित्र सञ्चालित 15वटा मल विक्रेता सहकारीहरूको स्थलगत अनुगमन गरिएको थियो। अनुगमनका क्रममा सहकारीहरूसँग रहेको मलको मौजदात, वितरणको अवस्था, किसानले मल प्राप्त गरेको विवरण तथा सहकारीहरूले सरकारी मापदण्ड अनुसार मल वितरण गरिरहेका छन् वा छैनन् भन्ने विषयमा रुजु समेत गरिएको थियो। अनुगमनको मुख्य उद्देश्य वास्तविक किसानले तोकिएको परिणाममा रासायनिक मल प्राप्त गरेको सुनिश्चित गर्नु, मल वितरण प्रक्रियालाई पारदर्शी बनाउनु, कालोबजारी, मिसावट तथा तोकिएको मूल्यभन्दा बढी शुल्क लिने जस्ता अनुचित गतिविधि नियन्त्रण गर्नु तथा सहकारीहरूसँग रहेको मौजदात र विवरण सम्बन्धी तथ्याङ्क अद्यावधिक गर्नु रहेको कृषि समितिले जनाएको छ। अनुगमन टोलीले सहकारीका सञ्चालक तथा जिम्मेवार पदाधिकारीहरूलाई मल वितरणमा कुनै पनि प्रकारको भेदभाव नगर्न, तोकिएको मूल्यभन्दा बढी रकम नलिन, मल लुकाएर कृत्रिम अभाव सृजना नगर्न तथा कालोबजारी जस्ता गतिविधिमा संलग्न नहुन निर्देशन समेत दिएको छ। कृषि समितिले किसानहरूको सहज पहुँच सुनिश्चित गर्दै कृषि उत्पादन वृद्धि गर्न मलको निष्पक्ष, पारदर्शी र व्यवस्थित वितरणमा विशेष ध्यान दिन सहकारीहरूलाई आग्रह समेत गरेको थियो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप कलेजको आयोजनामा विद्यार्थीहरूबीच उद्यमशील सोचको विकास गर्ने अभिप्रायले एक दिने खोप शैक्षिक औद्योगिक संवाद कार्यक्रम ज्येष्ठ 31 गते आइतबार सम्पन्न भयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख तथा कलेज सञ्चालक समितिका अध्यक्ष सुनिल प्रजापतिले शिक्षालाई श्रमसँग जोड्ने नीति अन्तर्गत भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेजहरूमा अध्यापन कार्य भइरहेको बताउनुभयो। शैक्षिक क्षेत्र विदेशीको लागि सस्तोमा ज्यामी तयार गर्ने ठाउँ मात्र नभई शिक्षासँगै सिपको विकास गराई उद्यमशीलताको विकास गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। युवाहरूमा उद्यमशील सोच, नवप्रवर्तन तथा आत्मनिर्भर व्यावसायिक संस्कृतिको विकास आजको प्रमुख आवश्यकता भएकोमा जोड दिनुभयो। शैक्षिक संस्था र उद्योग क्षेत्र बीचको सहकार्यलाई अझ सुदृढ बनाउन जरुरी भएको बताउँदै भक्तपुर पर्यटकीय क्षेत्र भएकाले स्थानीय स्तरमा आवश्यक सामग्रीको उत्पादनमा जोड दिन भक्तपुर नगरपालिकाले उद्यमशील कर्जा प्रवाह गरिरहेको र विभिन्न सिपमूलक तालिमहरू समेत सञ्चालन गरिरहेको बताउनुभयो। कार्यक्रममा ख्वप कलेजका प्राचार्य प्रकाश कुमार श्रेष्ठले शिक्षालाई व्यवहारिक तथा उद्यममुखी बनाउन यस्ता संवाद कार्यक्रमहरू महत्वपूर्ण हुने बताउँदै कलेजले उच्च शिक्षामा औपचारिक अध्यापन मात्र नभई विद्यार्थीको वृत्ति विकास कार्यमा समेत जोड दिई सामाजिक उत्तरदायित्व वहन गरिरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम र बजेट निर्माणको सन्दर्भमा पर्यटन व्यवसायीहरूसँग राय सुझाव संकलन कार्यक्रम ज्येष्ठ 30 गते सम्पन्न गरेको थियो। कार्यक्रममा नगर प्रमुख सुनिल प्रजापतिले भक्तपुरको पर्यटन क्षेत्रलाई थप व्यवस्थित र आकर्षक बनाउन सकिने विषयलाई समेटेर अगाडि बढ्ने बताउनुभयो। उहाँले बाह्य पर्यटकमा मात्र निर्भर रहँदा समस्या आउन सक्ने भएकाले आन्तरिक पर्यटन प्रवर्धनमा विशेष जोड दिनुपर्ने उल्लेख गर्दै सांस्कृतिक गतिविधिहरूलाई थप सक्रिय बनाउन आवश्यक रहेको बताउनुभयो। मौलिक तथा परम्परागत शैलीका घर निर्माणलाई नगरपालिकाले प्रोत्साहन गरिरहेको समेत जानकारी गराउनुभयो। कार्यक्रममा सहभागी पर्यटन व्यवसायीहरूले ख्वपको पहिचान झल्कने विषयवस्तुमा डकुमेन्ट्री निर्माण गर्नुपर्ने, बजार क्षेत्रमा बाइकको गति नियन्त्रण र पार्किङ व्यवस्थापन गर्नुपर्ने, रैथाने वस्तु तथा मौलिक परम्परागत पसलहरूलाई प्रोत्साहन गर्नुपर्ने, बेलुकासम्म सञ्चालन हुने स्थानीय यातायातको व्यवस्था गर्नुपर्ने, पर्यटक लक्षित सुपरमार्केट सञ्चालन गर्नुपर्ने लगायतका सुझावहरू दिएका थिए। कार्यक्रममा होटल एसोसिएसन अफ भक्तपुर, भक्तपुर पर्यटन विकास समिति, पर्यटक प्रहरी भक्तपुर तथा भक्तपुर नगरभित्र सञ्चालित होटल व्यवसायीहरूको सहभागिता रहेको थियो। सहकारी अध्ययन समाज नेपालद्वारा आयोजित सहकारी अध्यादेश 2083 तथा जाँचबुझ आयोग प्रतिवेदन विषयक अन्तर्क्रिया कार्यक्रममा भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापतिले सहकारी क्षेत्रमा देखिएको समस्याको समाधान भन्दा पनि ठूला सहकारी ठगी प्रकरणमा संलग्न व्यक्तिलाई जोगाउने उद्देश्यले अध्यादेश ल्याइएको बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि प्रजापतिले अर्बौं रूपैयाँ ठगी गर्ने सहकारी सञ्चालक तथा जिम्मेवार व्यक्तिमाथि कडा कार्यवाही गर्नुको सट्टा उनीहरूलाई संरक्षण गर्ने मनसायले सहकारी अध्यादेश 2083 ल्याइएको बताउनुभयो। सहकारी क्षेत्रमा मात्र नभई राज्यका विभिन्न क्षेत्रमा विकृति र विसंगति रहेको उल्लेख गर्दै सरकार प्रमुखले संसदमा प्रस्तुत गरेका धारणा सन्तोषजनक नरहेको टिप्पणी गर्नुभयो। वर्तमान सरकारमा बहुमतको दम्भ देखिएको भन्दै सहकारीको नाममा बचतकर्ताको रकम दुरुपयोग गर्ने प्रवृत्तिलाई नियन्त्रण गर्न प्रभावकारी नियमन आवश्यक रहेको बताउनुभयो। सहकारी सञ्चालकहरूले आफ्नै संस्थाबाट ऋण लिनु जोखिमपूर्ण अभ्यास भएको उल्लेख गर्दै राज्यलाई तिरेको करको दुरुपयोग हुन नहुने धारणा समेत व्यक्त गर्नुभयो। सहकारी क्षेत्रको समस्या समयमै समाधान गर्न नेपाल राष्ट्र बैंकले प्रभावकारी नियमन र अनुगमन गर्न नसक्दा अवस्था विकराल बनेको समेत बताउनुभयो। स्थानीय तहले सहकारीलाई संकटग्रस्त घोषणा गराएर दबाव सृजना गर्न खोजेको बताउँदै तीन तहका सरकार आफ्नो अधिकार क्षेत्रभित्र स्वतन्त्र रहेको र एक अर्काको कार्यक्षेत्रमा हस्तक्षेप हुन नहुने उहाँको भनाइ थियो। राजनैतिक दलको सदस्य भएको व्यक्ति सहकारीको सञ्चालक वा पदाधिकारी बन्न नपाउने व्यवस्था व्यवहारिक नभएको टिप्पणी गर्दै अध्यादेशको आयु लामो नहुने र राष्ट्रपतिले चाहेमा जुनसुकै बेला खारेज हुन सक्ने समेत बताउनुभयो। कार्यक्रममा सहकारी समाज नेपालका उपाध्यक्ष कृष्ण गोविन्द लाखाले सहकारी क्षेत्रको वर्तमान अवस्था, जाँचबुझ आयोगको प्रतिवेदन तथा अध्यादेशका व्यवस्थाबारे प्रस्तुतिकरण देखाउँदै बचतकर्ताको हित संरक्षण, पारदर्शिता र जवाफदेहितालाई केन्द्रमा राखेर कानूनी तथा नीतिगत सुधार गर्नुपर्नेमा जोड दिनुभएको थियो। भक्तपुर नगरपालिका 7 नम्बर वडा कार्यालयको आयोजनामा फुटसल प्रतियोगिताका उपविजेता खेलाडीहरूलाई बधाई ज्ञापन कार्यक्रम जेठ 29 गते शुक्रबार सम्पन्न भएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यतामा भएको बधाई ज्ञापन कार्यक्रममा खेलाडीहरूलाई बधाईका साथै मायाको चिनो पनि वितरण गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि प्रजापतिले पछिल्लो समयमा भक्तपुरका टिम क्लब र खेलाडी निष्क्रिय भयो भन्ने भनाई गलत रहेको बताउनुभयो। युवा भनेको देशको भविष्य भएको हुँदा भोलिको समाज आजका युवाको हातमा रहेको र देशको जिम्मेवार व्यक्तिले देश नै नरहने खालको अभिव्यक्ति दिन नहुने विचार समेत व्यक्त गर्नुभयो। पुर्खाको योगदानलाई बिर्सन नहुने र सदा स्मरण गर्नुपर्ने बताउँदै भक्तपुर नगरपालिकाले बिहान र बेलुका गरी नियमित 6वटा खेलको प्रशिक्षण दिइरहेको बताउनुभयो। पालिकाले उच्च शिक्षा अध्ययनका लागि छात्रवृत्ति र ऋण उपलब्ध गराउँदै आएको बताउँदै भक्तपुर युवा टिमका संस्थापक अध्यक्ष विश्वराम कवाङले खेलाडीहरूले कहिले पनि देशको शिर निहुराउने काम गर्न नहुने विचार व्यक्त गर्नुभयो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता सन्ध्या ह्योङ्गजु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। ख्वपसको आजको श्रृंखलामा भक्तपुर नगरपालिका वडा नम्बर 7 अन्तर्गत आर्थिक वर्ष 2082-83 मा भएका कार्य गतिविधि तथा आगामी योजनाबारे भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी वडा नम्बर 7 स्थित खँचापुखु स्वास्थ्य भवन निर्माण कार्य सम्बन्धमा भइरहेको प्रगति, अवस्था, समस्या तथा आगामी योजनाबारे एक रिपोर्ट सुन्यौं। साथै वडाले आगामी आर्थिक वर्षका लागि बनाएको योजनाप्रति वडावासीको सुझाव आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू ख्वपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुशी, श्रीराम काशीच्वा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म ख्वपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि म प्रस्तोता सन्ध्या ह्योङ्गजु लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।
थः धकाः धाये मते पासा, थःया दुने नं कतः दु। थः थः धकाः धाये मते पासा, थःया दुने नं कतः दु। कतःया जालय् लाये हो पासा, कतःया जालय् लाये हो पासा, म्वानाच्वने झी फइ मखु, फइ मखु। म्वानाच्वने झी फइ मखु, फइ मखु। थः थः धकाः धाये मते पासा, थःया दुने नं कतः दु। जात जातिया स्वां ह्वःथाय् जातीय नारा थ्वके बिल। जात जातिया स्वां ह्वःथाय् जातीय नारा थ्वके बिल। थःया दुने नं कतः दु धइगु मन दुने सतंके बिल। थःया दुने नं कतः दु धइगु मन दुने सतंके बिल। थः थः धकाः धाये मते पासा, थःया दुने नं दु। झीगु आजु ख्वबि मदुगु देश निर्माण यायेगु खः। झीगु आजु ख्वबि मदुगु देश निर्माण यायेगु खः। जातीय सल सर्गः थ्वयेवं ख्वबिया खुसि बाः वइगु खः। जातीय सल सर्गः थ्वयेवं ख्वबिया खुसि बाः वइगु खः। थःथः धकाः धाये मते पासा, थःया दुने नं कतः दु। वा पासा आतले लानि, थःया दुने नं कतः माले वा। वा पासा आतले लानि, थःया दुने नं कतः माले वा। थः व कतःया दथुइ थौं पःखाः थन झीसं दनेवा। थः व कतःया दथुइ थौं पःखाः थन झीसं दनेवा। थःथः धकाः धाये मते पासा, थःया दुने नं कतः दु। थःथः धकाः धाये मते पासा, थःया दुने नं कतः दु। कतःया जालय् लायेवं पासा, कतःया जालय् लायेवं पासा, म्वानाच्वने झी फइ मखु, फइ मखु। म्वानाच्वने झी